महिलाहरू आक्रोशित त भएकै छौँ हामी, होइन?
हजुर।
यसमा हामी सबैजना एक भएर एउटा यो समाजलाई, एउटा कम्युनिटीलाई तपाईँले जो रजत भाइ, रजतले त्यस्तो भनिसकेपछि सबैलाई नै लाग्छ।
विशेष जातलाई इन्डिकेट गरेर यो हामी प्रतिवाद हामीले केवल कामी दमाई सार्कीलाई गऱ्यौँ भनेर मात्रै प्रतिवाद गरेको होइन। यो कुरो पनि मिडियालाई जान्नु चाहनुपर्छ कि आज कामीलाई, दमाईलाई, सार्कीलाई इन्डिकेट उसले सोसियल मिडियामा माफी मागिसकेको छ, त्यस्तो त सार्वजनिक भइसकेको छैन। अब हामी पानीघट्टाको एउटा सुरुका सङ्गठनले फ्युचर कार्यक्रम यो हुन्छ भनेर हामी अहिले भन्नु सक्दैनौँ।
त्यसमा लेडिसलाई पनि अपमानित गरिएको त्यहाँ भएको छ नि है, तर कुनै महिला समितिहरूले अहिलेसम्म आवाज उठाएको देखिएन। के सेड्युल कास्टको नारीहरू चाहिँ, महिलाहरू चाहिँ महिला होइन र? किनभने लेडिसलाई पनि त्यहाँ अपमानित गरिएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यस्तो होइन, त्यो कि यो चाहिँ तपाईँको महिलाहरू निस्केको छैन भनेर होइन, घर घरमा सबैजना महिलाहरू आक्रोशित त भएकै छौँ हामी, होइन?
हजुर।
यसमा हामी सबैजना एक भएर एउटा यो समाजलाई, एउटा कम्युनिटीलाई तपाईँले जो रजत भाइ, रजतले त्यस्तो भनिसकेपछि सबैलाई नै लाग्छ र यसमा हामी सबै दुखित छौँ कि यो यस्तो यस्तो नराम्रो नराम्रो शब्दहरू युज गरेर है, हामी त अब रेस्पेक्टफुली नै माया गरेर भाइ बहिनी यस्तो भनेरै बोल्छौँ, तर उहाँ त्यो भाइले चाहिँ यस्तो खालको एउटा उसले एउटा सिङ्गल पर्सनलाई उसलाई मन दुखाएको थियो होला सिङ्गल पर्सनले है, तर पनि उसले चाहिँ एउटा डल्लै कम्युनिटीलाई लिएर चाहिँ यति नराम्रो कुरा, यति नराम्रो अभद्र शब्दहरू लिएर सबैलाई नै उसले नराम्रो नै भनिरहेको छ।
हजुर।
त यो चाहिँ भनेको एकदमै गलत थियो उसले, र यसको लागि चाहिँ उसलाई चाहिँ एकदमै सजाय चाहिँ हुनैपर्छ, किनभने केही न कुनै सजाय हुनुपर्छ। उसले सरी भन्यो भनेर मात्रै नै उसको लागि माफी चाहिँ दिनु चाहिँ सही होइन मेरो ख्यालमा, हाम्रो सबै कम्युनिटीको ख्यालमा चाहिँ त्यति उसले सरी एउटामा नराम्रो भन्यो अर्कोमा आएर म सरी भन्छु भनेर चाहिँ हुँदैन, उसलाई चाहिँ त्यतिकै छोड्नु चाहिँ भएन, एउटा न एउटा पनिसमेन्ट चाहिँ उसलाई दिएकै हुनुपर्छ।
विषय हुन जान्छ।
विषय छ त्यहाँनिर एउटा हाम्रो जातमाथि जुन व्यवहार गरिएको छ अनि अपशब्द यति घिनलाग्दो शब्दहरू प्रयोग गरेको छ, एउटा हामी कोही एउटा मानव भएर त्यो हेर्नु पनि हामीलाई घिन लाग्छ, एक्लै बसेर हिँड्दा पनि त्यति सालो तल्लो स्तरको पनि व्यक्ति हाम्रो गोर्खा जातिमा जन्मिसकेछ भन्ने हामीलाई एउटा उयो भयो क्या, ग्लानी जस्तो भइसक्यो। हामी भन्छौँ हामी हाम्रो जाति, हाम्रो यो हाम्रो उन्मुक्तिको भनेर हामी धेरै कराइबस्छौँ, भारतीय गोर्खा एक हुनुपर्छ भनेर हर चिजमा हामी अग्रसर भएर सब कुरोलाई लिएर हिँड्नु हामी चाहन्छौँ। तर यस्तो घटिया मान्छेहरू पनि यो समाजमा छ जसले चाहिँ एउटा विशेष जातलाई इन्डिकेट गरेर यो हामी प्रतिवाद हामीले केवल कामी दमाई सार्कीलाई गऱ्यौँ भनेर मात्रै प्रतिवाद गरेको होइन। यो कुरो पनि मिडियालाई जान्नु चाहनुपर्छ कि आज कामीलाई, दमाईलाई, सार्कीलाई इन्डिकेट गर्यो भनेर चाहिँ हामी थानामा आएर डेपुटेसन दिएको होइन। कुनै पनि व्यक्ति गोर्खा जातिभित्र पर्ने कुनै पनि व्यक्तिमाथि, कुनै पनि जातमाथि यस्तो खालको कुनै पनि जातले अन्य भोलिको दिनमा कामीले नै कुनै तामाङमाथि गर्छ कि, कामीले नै नत्र कुनै अर्को के अरे शर्माहरूमाथि गर्छ कि, राई लिम्बूहरूमाथि गर्नु सक्छ कि, नेवारहरूमाथि, कुनै पनि सम्प्रदाय हाम्रो भित्र जातिभित्र भएको जातहरूमाथि हामी माथि हुन्छ भने चाहिँ त्यसको प्रतिवाद हामीले गरेकै हुन्छौँ। र यो आज चाहिँ हाम्रो समुदायभित्र कामी दमाई सार्कीभित्र पर्दाखेरि हामीले प्रतिवाद गरेको, भोलि अर्को माथि गर्छ भने पनि त्यसरी नै हामी प्रतिवाद गरेको छौँ। मानवताको सबै सीमा उल्लङ्घन भएको कुरो यो।
अनि त्यहाँनिर रजत तामाङले फेरि नेक्स्ट भिडियो बनाएर यो पनि भनिरहेको थियो, मैले पर्टिकुलर एउटा व्यक्तिलाई मैले भनेको जसको मैले नाम पनि त्यहाँनिर भनिरहेको छु है, पर्सन न के भनेर होइन, अब त्यो मान्छेको मैले नाम गरेर भनिरहेको छु, तर पुरै कम्युनिटीले मलाई गर्दैछ भनेर भन्दैछ। मैले त्यो व्यक्तिलाई भनेको जसले चाहिँ पहिला सुरुवात त्यस्तो प्रकारको टिप्पणी गरेर कमेन्ट गरेर मलाई उक्साएको हो भन्ने कुरा पनि गर्दै थियो नि त। यसमा कतिको चाहिँ तपाईँको
हेर्नुहोस् है, रजत तामाङले आज उसलाई एउटा व्यक्तिले उक्सायो अरे, ऊ फेसबुकमा लेख्ने मान्छे हो, कुनै पनि सोसियल मिडियामा लेख्दाखेरि बोल्दाखेरि त्यसको थुप्रै त्यहाँनिर नराम्रोपनहरू लेखेर आएको हुन्छ। आज म पनि बोलिरहेको छु, एउटा पार्टीको र विशेष पार्टीमा म संलग्न छु, म पनि सोसियल मिडिया ज्यादै चलाउँछु, म पनि बोलिरहेको हुन्छु, मेरो भित्र पनि दुनियाँभरको कमेन्टहरू आएको हुन्छ, नराम्रो नराम्रो कमेन्ट आएको हुन्छ। तर त्यो कमेन्ट आयो भन्दाखेरि मैले एउटा जातलाई तोकेर भन्नु त्यति बेला यहाँ त मेरो त दुनियाँभरको दुश्मनहरू हुन्छ त, अन्त मलाई भन्ने कुरो त अरूले के के भनिरहेको हुन्छ। अन्त एउटा व्यक्तिले भन्यो भनेर त्यसको टोटल कम्युनिटीलाई त्यसरी भन्नु कि उसले त्यहाँनिर गाली दिएको भए त्यो व्यक्तिको विशेष नाम लिएर त्यही मान्छेको मात्रै बारम्बार नाम र जातै तोकेको भए पनि त्यो कुनै पनि कुरो छैन। सचित गतराज भनेर मोरा नाम चिन्छ भने मलाई नै बार बार कसैले गाली दिन्छ मिडियामा उभिएर भन्छ सचित गतराज यस्तो, सचित गतराज उस्तो, त्यो सचित गतराजलाई व्यक्तिगत भयो। तर सचित गतराजको नाम लिएर कामी यो भनेर चाहिँ बार बार त्यही कुरो भन्छ भने त्यो सचित गतराजमा सीमित हुँदैन, त्यो सम्पूर्ण कम्युनिटीमा नै सीमित हुन्छ। आज सम्पूर्ण कम्युनिटीमा नै सीमित भएकोले गर्दा आज कम्युनिटी नै पुरा रिसाएको छ र यसको एकदमै कडाभन्दा कडा कारवाही हुनुपर्छ, यही हाम्रो माग हो।
अच्छा, यो पनि सुनिएको छ नि कि रजत तामाङले चाहिँ माफी मागिसक्यो भन्ने पनि एउटा फुटेज हाम्रोमा आएको छ, यो विषयमा के भन्नुहुन्छ?
आइसक्यो।
है हाम्रोमा त त्यस्तो उसले माफी मागेको सुन्नुमा आएको छैन। अब माफी माग्यो भने पनि कस्तो हुन्छ भने हेर्नुहोस् है, माफी भने एउटा समय सीमामा माफी हुन्छ। उसले 21 तारिक भनेको कुरो होइन, त्यसको पछि तुरुन्तै उसले यो जब एफआइआरहरू सुरु भयो, दार्जिलिङ सदरबाट सुरु भयो, यसको सामाजिक संस्थाहरूले जब विरोध गर्नु थाल्दाखेरि पनि उसले त्यसरी नै ओखरमाउलो अर्को भिडियो पनि निकालेको छ। मलाई केही पनि गर्नु सक्दैन, अहम यति बिना त्यो व्यक्तिको कि उसले त्यति बेला ठिक छ, मेरोबाट मुखबाट केही निक्लिहाल्यो, गल्ती भइहाल्यो, मैले एउटा व्यक्तिलाई भनेको थिएँ, नाम तोकेर भनेको थिएँ, तर सम्पूर्ण समुदायमा गयो, मलाई पनि केही पनि छैन, त्यस्तो म माफी माग्छु भनेको भए त्यो यो कुरो त्यति नै हराएर जान्थ्यो। तर अझै उखरमाउलो भएको छ त्यहाँनिर, उसले त झन् अझै त्यसलाई आगोमा चाहिँ अझै घिउ हाल्ने काम गरेको छ, अझै उक्साउने काम गरेको छ कुनै संस्थाहरू, कुनै व्यक्तिहरूलाई, समाजको कम्युनिटीलाई। अब रजत तामाङले यदि अहिले आएर माफी माग्छ भने पनि सार्वजनिक माफी हुनुपर्छ अनि प्रशासनले एक्सन लिइसकेपछि यसको कुनै न कानुनी कारबाही हुनैपर्छ। ताकि किन भन्नुहोस् त, यो एउटा ठुलो समुदायलाई एउटा चोट लागेको कुरो छ, यसमा कानुनी कारबाही बिना नै अब माफी हुन्छ भनेर त्यो चाहिँ अब मलाई चाहिँ विश्वास लागेन। यस्तो खालको मान्छेले अब यत्रो भइसकेर माफी माग्नु भन्छ नि त, त्यो त एउटा सार्वजनिक भइसक्यो।
उसले आफ्नो पेज
अब यो त पेजबाट सार्वजनिक भयो नि त।
माफी पनि त सार्वजनिक भयो नि त होइन,
उसले पेजबाट त एउटा व्यक्तिलाई कोही माफी मागे गाली गरेको थियो होला, व्यक्तिको चाहिँ नाम नलिएर एउटा कम्युनिटीलाई लियो, डल्लै सेड्युल कास्ट कम्युनिटीलाई उसले लियो होइन, गोर्खा जातिभित्रको सेड्युल कास्ट कम्युनिटी कामी दमाई सार्कीलाई त्यो पेज परेपछि आज आएर एक हप्ता पछाडि उसले पेजमै गएर माफी माग्छ भने त्यो स्वीकार हुँदैन। उसले सार्वजनिक उसमा कानुनी कारबाही हुनुपर्छ ताकि भोलिको दिनमा फेरि यो मन नदोहोरियोस्। यत्रो मान्छेलाई पुरा मिडियालाई ल्याएर यत्रो मान्छेलाई आक्रोशित बनाएर एउटा हाम्रो गोर्खा जातिभित्र नै हामीलाई तोड्ने एउटा प्रयास गरिसकेर हामीभित्र नै उयो गरिसकेर चाहिँ उसले पेजमा आएर सुटुक्कै आएर चाहिँ म माफी माग्छु भन्दा एक्सेप्टेबल हुँदैन, त्यो एक्सेप्ट गरिँदैन।
अच्छा, कस्तो हिसाबको माफी तपाईँहरू चाहनुहुन्छ?
हामीलाई पहिला उसलाई कानुनी कारबाही हुनुपर्छ, पुलिस प्रशासनले उसलाई केरेको हुनुपर्छ, केही न केही गरेको हुनुपर्छ, तब माफी स्वीकार हुन्छ। या त सार्वजनिक रूपमा आएर दार्जिलिङमा माफी मागोस् उसले, हामीले दार्जिलिङमा एफआइआर गरेको छौँ, दार्जिलिङको चौरस्तामा उसले माफी मागेको हुनुपर्छ सार्वजनिक रूपमा।
भनेपछि उसलाई चाहिँ।
उसले पेजमा बसेर चाहिँ माफी माग्यो, त्यो स्वीकार्य कसरी गर्ने?
अहिले पानीघट्टा पुलिस पोस्टबाट चाहिँ कस्तो आश्वासन पाउनुभयो?
यत्रो माथि पुगिसकेपछि हामीले आश्वासन मतलब उहाँहरूलाई एउटा डेपुटेसन दिएको छौँ होइन, कि यही विषय लिएर कि हामीलाई यस्तो हाम्रो हृदयमा लाग्यो यो कुरो लिएर आज यत्रो 6 दिन भइसक्दाखेरि पनि प्रशासनिक कुनै कारबाही नहुनु, यो पनि हो।
हजुर।
एउटा मेघालय पुलिसले अहिलेसम्म उसलाई सोधपुछ समन नगर्नु के छ त? या त अदर स्टेटमा कुनै अब यस्तो पनि हुनसक्छ, अर्को राज्यलाई अर्को राज्यले हस्तक्षेप दिँदैन, त्यो त थाहा छ, त्यहाँको एउटा समय सीमा पनि तोकेको हुनसक्छ। अब एफआइआर एगेन्स्ट भइसकेको छ, उसको एफआइआर फाइल भइसक्यो दार्जिलिङ सदरमा होइन, उहाँहरूले पनि त्यो पनि पढेर सुनाउनु भयो, यो यसमा भइसकेको छ, एक्सन त हुन्छै हुन्छ। आज हामीले त्यही उयो गरेको, हामीलाई पनि आघात भएको छ। र यो जुन चाहिँ कारबाही छ ऊमाथि गरिनुपर्ने एउटा कारबाही त्यो त्वरित होस्, छिटो होस्, किनभने यो एउटा अघि नै मैले भनिहालेँ, एउटा त्यो कामी दमाईमाथि मात्रै आलोचना होइन, यो गोर्खा जातिलाई नै एउटा लाञ्छना हो। यस्तो व्यक्तिहरू चाहिँ यो मानवको रूपमा दानवहरू जो कोही कोही बेला जन्मिन्छ हाम्रो कम्युनिटीभित्रै।
अच्छा, अहिले तपाईँहरूकोमा रिसिप्ट कपी छ जो पुलिसले दिएको?
होइन, यहाँ रिसिप्ट छैन, यो चाहिँ पिपी हो, पुलिस पोस्ट हो।
हजुर हजुर
उहाँले एफआइआर हाम्रो डेपुटेसन डाइरेक्ट रिसिभ गर्नु सक्दैन, मिरिक हामीले मिरिक थानालाई गरेको छौँ थ्रु पानीघट्टा पुलिस पोस्ट है।
हजुर।
अब मिरिक थानाले त्यो गइसकेपछि उहाँबाट एक्सन भइसकेपछि हामीलाई 1-1.5 घन्टापछि उहाँहरूले रिसिभ कपी दिन्छ।
अच्छा, तपाईँहरूको फ्युचर कार्यक्रम के कस्तो हुनेछ?
फ्युचर कार्यक्रम अब तपाईँले अघि एउटा कुरो भनिहाल्नु पहिला होइन कि उसले सोसियल मिडियामा माफी मागिसकेको छ, त्यस्तो त सार्वजनिक भइसकेको छैन। अब हामी पानीघट्टाको एउटा सेड्युल कास्ट सङ्गठनले फ्युचर कार्यक्रम यो हुन्छ भनेर हामी अहिले भन्नु सक्दैनौँ। जब हामीले सामूहिक रूपमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी, डुवर्स सबै मिलेर, तराई मिलेर एउटा सामूहिक रूपमा यसको प्रोटेस्ट गर्दैछौँ भने पनि अब उसको के हुन्छ त फैसला, अब प्रशासनको यसको के रेस्पोन्स हुन्छ, त्यसपछि हामी सबै सङ्गठनहरू, सबै डिस्ट्रिक्टहरू, दुईटै डिस्ट्रिक्ट सब डिभिजन्सहरू हामी बसेर सरसल्लाह गर्छौँ, एक्सन के लिनुपर्ने हो या त फर्दर कार्यक्रम हामी सामूहिक रूपमा सरसल्लाह गरेर नै गर्छौँ।
दर्शक लाइभ प्रसारण प्र्याक्टिकल खबर नेपालीको माध्यमद्वारा है, के भन्नु चाहनुहुन्छ? हजुर, त्यो लेडिसहरू। हजुर, तपाईँको शुभ नाम?